यहाँभित्र उहाँहरू यसरी न बेड छ न केही छ, यसरी नै उहाँहरू बस्नु हुँदो रहेछ। हल्का आउनु, यसरी भित्र देखाइदिनु। यसरी उहाँहरू उहाँको बच्चा बच्चीहरू बस्नु हुँदो रहेछ। उहाँहरूको ढोका भनेको यो रहेछ। यो तपाईँहरूलाई मैले देखाएँ, यो भनेको उहाँहरूको ढोका। यसरी यो तपाईँहरूले यो चट्टान देख्न सक्नुहुन्छ। यो गाडीमा तपाईँहरूले यसरी यो चट्टानमा चाहिँ उहाँहरू अडेस लागेर बस्ने यस्तो ठाउँ रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सबैलाई नमस्ते, म प्रकाश विके। यति बेला म जाजरकोटको थल भन्ने सहरको नजिकैको एउटा गाउँमा आएको छु। यो गाउँमा यो खोला रहेछ, यो बिचमा ठुलो खोला, खोलाको छेउमा यसरी यो एउटा परिवार यसरी एउटा कुरामा यो ठुलो पहाडको मुनि यसरी चाहिँ यो पोल्चो, यसलाई के भन्छ, ओडारमा यसरी एउटा परिवार चार चारवटा बच्चा बच्चीको साथमा बस्नुभएको रहेछ। साँच्चीकै म यसरी हिँड्दै गर्दाखेरि यो दृश्य देखेर निकै नै भावुक भएँ। यो दृश्य देखेर भावुक नहुने सम्भवतः कोही पनि हुनुहुन्न होला। मैले तपाईँहरूलाई देखाएँ, उहाँहरूको यही हो आवास, यही आवासमा उहाँहरू बस्नुहुन्छ। तपाईँहरू यसरी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो यसरी यो तिरपाल लगाइएको छ। यसरी अलि नजिक आउनु, यसरी यो तिरपाल लगाइएको छ। माथि पुरै ओडार छ, ढुङ्गै ढुङ्गाको ताती छ, यति ठुलो यो चट्टान छ, चट्टानको मुनि यसरी बस्नुभएको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो तिरपाल, यो जति एरिया छ, यति सानो एरियामा चारजना परिवार बस्नु, चार नै छजनाको परिवार बस्नु हुँदो रहेछ। यसरी यही ठाउँमा यहाँ बाहिर बसेर खाने उहाँहरूको यो भित्र तपाईँहरूलाई मैले थोरै देखाएँ। आउनुहोस् त यहाँ, यहाँभित्र उहाँहरू यसरी न बेड छ न केही छ, यसरी नै उहाँहरू बस्नु हुँदो रहेछ। हल्का आउनु, यसरी भित्र देखाइदिनु। यसरी उहाँहरू उहाँको बच्चा बच्चीहरू बस्नु हुँदो रहेछ। उहाँहरूको ढोका भनेको यो रहेछ। यो तपाईँहरूलाई मैले देखाएँ, यो भनेको उहाँहरूको ढोका। यसरी यो तपाईँहरूले यो चट्टान देख्न सक्नुहुन्छ। यो गाडीमा तपाईँहरूले यसरी यो चट्टानमा चाहिँ उहाँहरू अडेस लागेर बस्ने यस्तो ठाउँ रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँहरू यहाँ खाना पकाएर खानुहुन्छ, यस्तो छ। यो ठाउँमा चाहिँ बस्नु हुँदो रहेछ। यो भिडियो मैले मेरो आफ्नो फेसबुक पेजमा, त्यसै गरी युट्युबमा अपलोड गरेको छु। प्लिज जो जतिले हेर्दै हुनुहुन्छ, सहयोगी मनले अवश्य पनि मैले दिदीको ब्याङ्क खाता मेरो भिडियोमा राखिदिएको छु, यसमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो खातामा तपाईँले सके सहयोग गर्नुहोला, नसके धेरैभन्दा धेरै सहयोगी दाताहरूसम्म यो भिडियो सेयर गरेर पुऱ्याइदिनु होला। तपाईँहरूको सानो सहयोग, तपाईँहरूको एउटा सेयरले उहाँहरूको यो घर फेरिएर सानो अलिकति ठुलो कट्यारो बन्यो भने, उहाँहरूको जीवनमा अलिकति पनि सहयोग मद्दत पुग्यो भने, उहाँहरूको बच्चा बच्चीको अलिकति पनि भविष्य सुनिश्चित हुन सहयोग पुग्यो भने वर्तमान धरतीको तपाईँ जस्तो भगवान अरू कोही पनि हुने छैन। त्यसैले भिडियो धेरैभन्दा धेरै सामु पुऱ्याइदिनु होला। मैले दिदीको खाता राखिदिएको छु, प्लिज सकेको सहयोग गर्नुहोला। तपाईँले खाने, तपाईँले आफ्नो जीवनको लागि फाल्ने, तपाईँले सुर्ती चुरोट खाने, चाउचाउ खाएर फाल्ने पैसा तपाईँहरूले 20-25 रुपियाँ भए पनि उहाँहरूलाई सहयोग गर्नुभयो भने त्योभन्दा ठुलो तपाईँको सहयोग, त्योभन्दा ठुलो मानवता केही पनि हुने छैन। हस् त, धन्यवाद।